नै होला नि। अरे जिसेल कता जाला भन्नुहुन्छ, कता जाने? सबै स्टक माथि नै जाने हो कि,
सबै माथि जाने
सबै माथि जाने हो हेर्नुहोस्। अनि यो स्टक वाइज कुरा गर्नै पर्दैन कि, हामी कस्तो खालको स्टकहरूमा बस्ने भन्ने खालको चाहिँ कुरा हो होइन। अब यो पर्सनल यो एउटा स्टक त्यो स्टक भनेर कुरा गर्नै पर्दैन कि, होइन सर?
हो नि।
कस्तो खालको स्टकहरूमा बस्ने होइन, कस्तो सेक्टरहरूमा छिर्ने, कस्तो स्टकहरू होल्ड गर्ने, त्यस्तो कुरा चाहिँ गर्ने हो कि।
भन्ने नै होइन, अब हाइएस्ट गियरमा छ होइन, any gear good to go भन्ने जस्तो। अब मार्केट त्यस्तो छ अहिले।
अब यस्तो अब ब्रोकर लगाएको स्टक अथवा चाहिँ सस्तो भएको स्टकमा 30, 40, 50, 100, 150, 200 यसरी कति कति बढ्ने सबै बढ्छन् कि।
यस्तो हो कि
तर एउटा कुरा चाहिँ के याद गर्ने भने त्यस्तो बुलकै अपेक्षा अहिले गर्ने होइन, तर एउटा स्विङ चाहिँ फिल लाइक अ बुल जस्तो मात्रै जाने हो होइन। अलि एउटा लेभलमा गएर मार्केट अर्किन थालेपछि चाहिँ प्रफिट चाहिँ अलिकति निकाल्न चाहिँ पर्छ। अहिले 4500को सपना देख्नलाई चाहिँ अलिक गाह्रो हुन्छ कि फेरि,
त्यस्तो त त्यसरी त कहाँ जान्छ त नि मार्केट।
किन भन्दा अहिले यो कन्फिडेन्स लेभलमा मनोबल गिरेको अवस्थामा अलिकति मनोबल आएको स्विङ हो यो। अब माथि गइसकेपछि नीति कार्यक्रम चाहिन्छ नि त, अझै पनि बजारमा धेरै चिजहरू अर्थतन्त्रहरू धेरै सुधारिन्छ, त्यो कुराहरूले गर्दाखेरि इम्प्याक्ट त परिहाल्छ नै। त्यो जुलाई पछिको स्विङले चाहिँ त्यति बेला चाहिँ बुललाई लिड गराउन सक्छ कि जस्तो लाग्छ।
विष्णु बस्यालको धर्का आउनु छोड्यो क्या हिजो आज?
ए उसको धर्कै बिग्रिया जस्तो छ कम्युनिटी मार्केटबाट।
बन्द भयो। अब कस्तो स्टक होल्ड गर्ने भन्दा चाहिँ कस्तो स्टकले चाहिँ जित्न सक्छ भनेदेखि अलिकति बढी सस्तो प्राइसको स्टकहरू हुन्छ नि, त्यसले चाहिँ त्यो चाहिँ अलि ओभर प्राइस देखिँदैन नि त होइन, बढ्दाखेरि पनि तिनीहरूले चाहिँ जित्न सक्छ जस्तो लाग्छ है मलाई, अलिक बढी जित्ने चाहिँ।
अनि मलाई नि दाजु कस्तो लाग्यो भने जस्तै यो मिड क्यापहरू लकिङ खुलेर बसेकाहरू ती स्टकहरू चल्न सक्छन्, किन भन्दा मार्जिन ल्यान्डिङको कुराहरूले गर्दाखेरि पनि, किन मार्केटलाई बुस्ट गर्न त त्यस्तै खालको स्क्रिप्टहरू चाहियो नि त, जुनमा चाहिँ मार्जिनमा जाओस्, त्यस्तो खालको स्क्रिप्ट छान्ने। तर सबै सेक्टरलाई समेटेर राख्यो भने हुन्छ, यसले उसले लिड गर्ने भनेर अब धेरै चकचक गर्दा कहिलेकाहीँ रोटेसनमा ठ्याक्क हाम्रो ट्र्याक मिलेन भने झन् रेगुलर प्रफिट भन्दा पनि कम मार्जिन बस्छ कि। त्यही भएर हामी जस्तो मान्छे प्लेयर होइन नि त, त्यो भएपछि धेरै चकचक गर्नुभन्दा सबैको यसो मिलाएर राख्ने, हाइड्रोको अलि बढी राख्ने, अनि म्यानुफ्याक्चरिङको अलि बढी राख्ने, ब्याङ्कको ठिकठाक राख्ने, डेभलपमेन्टको अलिकति बढी राख्ने, अनि माइक्रो फाइनेन्सको पनि कस्तो आउँछ अब नीति कार्यक्रम त्यसको पनि केही सुधारेर आउँछ जस्तो छ। एउटा स्क्रिप्ट चाहिँ माइक्रो फाइनेन्सको पनि अब नभएका साथीहरूले त्यसलाई पनि राख्ने, फाइनेन्स चाहिँ ट्रेडको लागि एउटा दुइटा हेर्न सकिन्छ।
कुनै पनि कसको नीति कार्यक्रम के हेर्नु पर्यो? माइक्रो फाइनेन्सको रेट कहाँ छ अहिले?
एकदमै तल छ
माइक्रो फाइनेन्सको रेट कहाँनिर छ? अनि त्यहाँबाट त्यसले अब नीति कार्यक्रम कुरेर बस्छ अब माइक्रो फाइनेन्सले। बजार बढ्दाखेरि माइक्रो फाइनेन्सले अब नीति कार्यक्रम कुरेर बस्ला, हामी नै दौडेर किन्न जान्छौँ नि सस्तो भएपछि,
त्यसमा नै चाम्चा आउँछ।
हो नि।
तर भोलि कुनै सेक्टरले लिड गर्यो भने त्यहीँ झ्याम्म जम्पिङ गरिदियो भोलि भने फेरि अर्को चल्दाखेरि फेरि यता आफूलाई रिग्रेट हुन्छ, अनि अर्को बेचेर बस्दाखेरि यता ठ्याक्क प्रफिट बुकिङ सकेर बाउन्स ब्याक गएको हुन्छ।
होइन, भोलि नै त्यस्तो कहाँ हुन्छ त नि, एउटा सेक्टर लिड गर्ने भन्ने भोलि हुँदै हुँदैन।
त्यो भन्दा होइन, एउटा एक्जाम्पल कि एक्जाम्पल
अहिले सुरुमा ओभरअल सबै सेक्टर हुरुहुरु बढ्छ, हेर्नुहोस्।
हो एकदम।
अहिले सुरुमा बढ्दाखेरि सबै बढ्छ, अहिले अब बढ्दाखेरि लाइफ इन्सुरेन्स पनि बढ्छ, नन लाइफ पनि बढ्छ, माइक्रो पनि बढ्छ, सबै हुरुहुरु एकलट बढेपछि अनि बल्ल सेक्टर रोटेसन हुन थाल्छ। मैले बुझेको चाहिँ त्यति हो,
त्यही नै हो।
होइन?
त्यति बेला चाहिँ अन्डर भ्यालु ओभर भ्यालु भन्दा पनि कुन सेक्टर चाहिँ अलिकति तल देखिन्छ। ब्याङ्किङ पनि राम्रै होला जस्तो लाग्छ, किन भन्दा अब रिपोर्ट क्वार्टर रिपोर्टहरू सुधारेर आउने हो नि त अब थर्ड क्वार्टरहरूमा। ब्याङ्क पनि म कता कता पोजिटिभ चाहिँ छु है।
होइन, ब्याङ्क त भइहाल्छ नि, ब्याङ्क
ब्याङ्क सस्तो भएर राम्रो हुन्छ। अब सस्तो छ ब्याङ्क,
सस्तो डबल मजाले हुन्छ क्या, टाउको दुखाउनै पर्दैन।
ब्याङ्क ब्याङ्क
सस्तो छ, सस्तो भएको कारणले मान्छेले किता मजाले पाउँछन्, अरू नपाए पनि।
मजाले हो, ब्याङ्क मजाले हुन्छ।
त्यसले गर्दाखेरि राम्रो हो।
म चाहिँ सबै समेटेर राखेको छु, अब यो भन्ने त छैन। तर एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यसरी लङ टर्म भन्दाखेरि स्क्रिप्ट वाइज छान्यो भने यस्तो दिनहरू पनि आउँछन् कि मार्केटको टाइमिङ अनुसारले इन्ट्री मिलेन, मार्केटको टाइमिङ अनुसारले एक्जिट मिलेन भने त्यो सानो सानो स्विङमा कति साथीहरू हौसिनु भयो, त्यति बेला हामी मुर्गा भइएको थियो। अब अहिले हामीले रिस्क लिएको हो नि त, हामीले बेचेनौँ नि त, रिस्क लिएको हो नि त 2-4 दिन अगाडि। तर के थियो भने अपकमिङ चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि एकदमै नराम्रो भएपछि राम्रा दिन आउँछन् भन्ने आशले नै होल्ड गरे, अब यस्तो हुन्छ भनेर चाहिँ होइन।
होइन, जब ब्याङ्कहरूमा डङडङ डङडङ एक एक लाख किता, दुई दुई लाख किताको म्याचिङहरू डङरङ डङरङ हुन थाल्छ नि होइन, ड्याङ ड्याङ एक एक लाख किता, 4 लाख 5 लाख किता म्याचिङ हान्न थाल्छ नि, त्यसपछिबाट बी अवेर है,
हो,
त्यसपछिबाट बी अवेर। त्यो म्याचिङ हान्न थालेको 2-3 दिनसम्म मोमेन्टम रहन्छ होइन, त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ बी अवेर, त्यसपछि एउटा करेक्सन दिन सक्छ होइन। त्यति नै बुझ्दा हुन्छ ठुलाले कसरी रियाक्ट गरिरहन्छ। म्याचिङ हानेको how to know कसरी अर्थ हुने? अब तपाईँको लाख लाख किताको कारोबार हुन्छ नि, डङ डङ लाएर देखिन्छ त कारोबारमा। तपाईँलाई सेयर हबै चलाउनुहोस्, तपाईँलाई म्यासेज आउँछ, त्यो टुङ टुङ म्यासेज बज्छ, यति यति किताको ट्रान्ज्याक्सन भयो भनेर बल्क ट्रान्ज्याक्सनहरू देखाउँछ नि, त्यो याद गरौँ न।
एकदम पिकमा पुगेको बेलामा भोल्युमलाई एकदम स्पाइक बनाउनु पर्छ नि, त्यो अवस्थामा म्याचिङ हान्छन् कि रेसिस्टेन्स जोनमा मार्केट अडाउनलाई। मैले दुई तिनचोटि याद गरेको छु सर, यो स्विङमा जब जब मार्केट लास्ट पिकमा गएपछि चाहिँ अरू सबै सेक्टरहरू साइडवेज बस्दा ब्याङ्कमा चाहिँ यस्तो स्पाइक बनाउँछ नि, झन् कन्फिडेन्स आउने कि। अनि त्यो बेलामा चाहिँ ट्याक्क मार्केट सस्टेन बनाएको हुन्छ, 3 दिनपछि त स्वाट्ट छोडिदिन्छ कि।
हो, त्यो के हुन्छ नि होइन, उनीहरूले त्यो होइन
म सानीमा म त्यस्तै भएको थिएँ। म फमो भएको थिएँ सर। के भयो भन्दाखेरि 300मा इन्ट्री गरेँ, आफ्नो डिसिप्लिन थियो, 70मा फालिदिएँ, एकदमै डर लागिरहेको थियो कि। त्यहाँबाट 60मा आएँ, 60मा आएपछि मार्केट अलरेडी 2950तिर थियो, 90 लिएर गयो, यस्तो रिग्रेट भयो। फेरि 70मा आउँदा छिरु छिरु जस्तो लागेको थियो। 2-3 दिन ब्याङ्कमा एकदम भोल्युम आयो, तर अलिकति अध्ययन चाहिँ पुगेको थिएन कि मेरो पहिलाको उसमा। अनि होइन किन्दिनँ भए जेसुकै होस् भनेर छोडेको, नभन्दै पछि सही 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 घटेर 300 आइदियो कि।
यस्तो हुन्छ कि त्यो ठुलो ठुलो म्याचिङहरू आउन थालेको, ब्याङ्कमा ठुलो ठुलो म्याचिङ आउन थालेको 3 दिनसम्म चाहिँ डराउनु पर्दैन, किनभने त्यो म्याचिङ गरेको किताहरू पनि उनीहरूको खातामा आएर पनि उनीहरूले सेल दिन्छन् कि होइन, सेल दिनलाई त समय हुन्छ नि त, त्यो बेलासम्म अडिन्छ क्या मार्केट माथि होइन। त्यो बेलासम्म चाहिँ हामीले पनि अनि विचार गरेर बेच्नुपर्छ, एटलिस्ट 50% 60% कति बेच्दै बेच्नुपर्छ कि त्यस्तो बेलामा पुगेपछि चाहिँ त्यो चाहिँ एउटा पिक हो भनेर थाहा हुन्छ कि। हावा नबोलाउ न कमरेड रे, ल उहाँको त नाम पनि छैन, कमरेड हो।
अब बोलेको नि होइन, अहिले मैले बुल पनि भनेको छैन, तर एउटा राम्रो स्विङ जान्छ, एक स्विङमा चाहिँ प्रफिट निकाल्नुपर्छ त्यति भनेको छु। अब बुल आउनलाई चाहिँ अर्को टाइममा भनौँ ल, अरू केही पनि होइन।
ट्रेडिङ क्लास दिनुहुन्छ भनेर भन्नुभएको छ। ट्रेडिङ क्लास दिन्न हजुर, दिन्न, यहीँबाट बोल्ने हो, भएको कुरा जे जे कुरा छ त्यही भन्ने हो। ट्रेडिङ क्लास त के दिनु,
यो ट्रेडिङ क्लास भन्दा कम छ त यहाँ।
फ्री क्लास हो, फ्री क्लास। उहाँ कङ्ग्रेसी हो अरे। ठिक छ, ठिक छ, वेल सेट।
यो पनि एउटा क्लासै हो नि सर, होइन?
नमस्ते बाबा सर।
यो पनि एउटा क्लासै हो नि, फ्री क्लास।
हजुर हजुर सर, हो नि, धेरै गाह्रो रहेछ भन्नुभएको छ। मार्केट बुझ्नलाई गाह्रो छ नि, हेर्नु मार्केट त बहुत गाह्रो चिज हो नि। एकजना मान्छेले चाहिँ मार्केटबाट एकदम राम्रो पैसा कमायो अरे कि अस्तिनाको बुलमा कि होइन, 3200 जाँदाखेरि त्यसले मार्केट झर्दाखेरि पनि कमायो अरे कि, चढ्दाखेरि पनि कमायो, झर्दाखेरिको त्यो सानो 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 उहरूमा पुलब्याकहरूमा सबैमा कमायो अरे कि।
त्यो एउटा इन्डियाको पङ्कज भन्ने छ के, पङ्कज के भन्ने हो, त्यसको हेर्छु कि मैले कहिले काहीँ।
त्यसको युट्युबतिर आइरहेको हुन्छ होइन। त्यो अब कतिको त्यो क्लास पनि लिँदो रहेछ, त्यो मान्छेको कुराहरू पनि धेरै मिल्छ कि। अब इन्डियाको मार्केट नि जो कतिपय क्यान्डलहरू कतिपय कुराहरू त बेसिक हुन्छ नि त सबै ठाउँमा।
3 वर्षमा मार्केटमा ब्याचलर गरिसकेँ अरे, अहिले 4 वर्ष ब्याचलर चलेको छ है। एक वर्ष थप्नु अब। राजनीतिक कुरा गरेको छैन बाबुराम सर। बाबुराम सरलाई मैले तान्न खोजेको थिएँ। होइन, यस्तो छ, मार्केटमा त हामी लगानीकर्ता अथाह लगानीकर्ता छौँ नि त, धेरैजना लगानीकर्ता छौँ हामी। यहाँ कतिजना जोडिन्छौँ, 500-700 1000जना जोडिन्छौँ बढीमा होइन। होइन, हामीले जानेको कुरा हामीले यहीँ सेयर गर्दा यहाँ त लाखौँ लगानीकर्ता छन् नि होइन। त्यो मध्ये हामी 500-700जना मान्छेले कमाए भइगयो नि त हामीलाई त, होइन र? होइन किन सर?
हो नि।
अब मैले यहाँनिर 500-700जना मान्छे 1000जना मान्छेमा यसो गर्नुपर्छ भन्दाखेरि के चाहिँ फरक पर्छ र? अरू सबै मान्छेले सुने हुन्छन् र यो कुरा हुँदै हुँदैनन् नि। दिपेन्द्र अग्रवाल भोलि बुम बुम भन्दैछन्, किनेर देखाऊ भन्दैछन् रे। अब भोलि कसैले बुम बुम भन्नै पर्दैन। बजारमा यति धेरै पैसा छ होइन, बजारमा यति धेरै पैसा छ मान्छेसँग, मान्छेले स्ट्रङ मोमेन्टम कुरिरहेको हुन्छन् लगानी गर्नलाई होइन। लगानी गरेको मान्छे चुनावमा के होला भनेर सब बाठो भएर बेचेर बसेका छन्। ती मान्छेले त पहिला कित्ता पाउनु पर्यो होला नि त बजारमा।
मलाई एउटा साथीले अस्ट्रेलियाबाट फोन गरेको थियो, त्यो मान्छे अस्ट्रेलिया कहाँ भुइँ बस्छ होइन, कहिले काहीँ सेयर भनेर चाहिँ अलिअलि किन्दो चाहिँ के थाहा छैन, भोलि त पुरै चाहिँ किन्नै पाउँदैन अरे भन्थ्यो कि मलाई दिउँसो फोन गरेर होइन।
हजुर हजुर।
अब मान्छे यो कुरा भोलि बढ्छ भने त सबैलाई थाहा कि
हो नि, बेचेर बस्ने मान्छेले भोलि कित्ता कहाँ पाउँछ सर? गाह्रो छ नि।
पाउँदै पाउँदैन। धन्न ब्रोकर मात्रै मिलाइन्छ, अरू बेचेर बसिन्छ, त्यो पो यहाँ लागिरहेको छ।
होइन, आफ्नो पैसाको त सर आनन्दसँग होल्ड नै गर्नुपर्छ कि। आफ्नो किताबको त होल्ड गर्ने मान्छे, आफ्नो पैसा त होल्ड गर्ने मान्छेले नै जित्ने हो नि त अन्तिममा त।
त्यही भएर 30-40 होइन यो मात्रै पर्सेन्ट ट्रेड गर्ने भन्ने कारण पनि त्यही हो कि कुनै बेला चाहिँ स्वाट्ट गइदियो भने छुट्दैन भनेर कि।
हो, होइन, ट्रेड गरे पनि हामी त ब्रोकरकै लिमिटबाट ट्रेड गरेर हुन्छौँ नि त।
हो नि,
ट्रेड गर्ने अमाउन्ट त ब्रोकरकै लिमिट हुन्छ।
आफ्नो सेयर त खासै त्यो काउन्टै गरिन, ब्रोकरकै सेयरमा हामी चलिरहेको भन्छ नि त, ब्रोकरकै लिमिटमा।
हो नि।
अझ कृष्ण सर, मैले जानेको त यो मार्केटमा अहिले बुझ्दै आउँदाखेरि मेरो कति ठाउँमा चाहिँ मिस्टेक केमा भएको रहेछ भने मेरो नेचर अनुसारको स्ट्राटेजी नमिलेर रहेछ कि। अलिकति होल्ड गर्न नसक्ने मान्छेले चाहिँ, जस्तै उसलाई केही पनि थाहा छैन, उसको नेचर होल्ड गर्न नसक्ने छ, तर उसलाई मार्केटको बारेमा थाहा छैन, तर एउटा लङ टर्म इन्भेस्टरले चाहिँ उसलाई यस्तो गर्नुपर्छ, होल्ड गर्नुपर्छ भनेर त्यो प्र्याक्टिस गर्न लाग्यो भने उसको नेचर अनुसार मिल्दो रहेछ होइन, अनि ऊ एकदम प्यानिक हुने कि त्यस्तो चाहिँ हुँदो रहेछ कि।
मैले एउटा सस्तो हाइड्रो धेरै किता बटुलेको छु कि अहिले सर।
ए
होइन, ए 200 आसपासको हाइड्रो धेरै किता बटुलिसकेको छु।
त्यही प्लेयर एक्टिभ स्टकहरू त जान्छ दाजु मजाले, किन भन्दा उनीहरू एक्टिभ अलरेडी बसिसकेका छन् है।
त्यो चाहिँ बढी जान्छ।
किन भन्दा उनीहरूको सप्लाई रोकिने बित्तिकै त सकिएको नि।
कुन हो दाजु रे? भाइसँग भएकै हो। एचआरडिसिएलपी हाइड्रो हो र? होइन नि।
यो मार्केटमा कस्तो हुन्छ भने डिसिप्लिन भन्यो होइन, अब त्यो जनरली मान्छेको जतिसुकै पढेको भए पनि जे गरेको भए पनि एउटा स्टक एउटाले भन्यो भने त्यो स्टकमा दिमाग घुम्न थाल्छ के, अनि कति झ्याप्प किनिन्छ हेरिँदैन होइन, अनि सोधेर किन्ने बानी पऱ्यो भने त त्यो मान्छेले आफूले एनालाइसिस गरेर छोडिदिन्छ कि।
हो। त्यही त।
त्यसले गर्दाखेरि अब कतिपय राम्रो पनि हुन्छ, कतिपय चाहिँ कहिलेकाहीँ आफै पनि ऊ हुन्छ नि त, आफूले आफूले सोचेर किन्दा त फसिन्छ कहिलेकाहीँ, तर अरूले भनेकोमा त कहिलेकाहीँ ऊ हुन्छ। त्यो अलिकति आफ्नो प्र्याक्टिसै ठुलो कुरो हो यो।
त्यही त हो नि। जिएचएल होल्ड हो भन्नुभएको छ। जिएचएल त अब।